बलियो अर्थतन्त्र निर्माण गर्ने आधार खडा गर्छु भन्ने वर्तमान सरकारको अहिले नेप्सेमा देखा परेको २९८ अङ्कको गिरावटले अब स्थिर आर्थिक आधार बनाउन नसकेको कुरा प्रष्ट भएको छ। त्यति मात्रै होइन, ब्याङ्किङ क्षेत्रको लगानी वृद्धि हुन सकेको छैन। त्यस अर्थमा आज अर्थतन्त्र गम्भीर रूपबाट धर्मराएको छ। कानुनी राज्यको मान्यता विपरीत महान्यायाधिवक्ताको कार्यालयले जेनजी आन्दोलनका अभियुक्तहरूको मुद्दा पेशी स्थगन गर्नु भन्ने जुन ठाडो आदेश दिएको छ, यसले अर्को गम्भीर लाज पनि लजाएको अवस्था पैदा भएको छ। गौरी आयोग र मानवाधिकार आयोगमाथि सरकार किन मौन छ? यस सँगसँगै चितवनको पहिलो राष्ट्रिय महाधिवेशनबाट पारित गरेको प्रदेश सभा सम्बन्धी जुन संरचनामाथि प्रश्न खडा गरेको छ, यसले राजनीतिक दललाई चिन्ता व्यक्त गरेको छ। नेकपा एमाले यसप्रति गम्भीर भएको छ। त्यति मात्रै होइन सभामुख महोदय, सरकारले ब्लू बसको नाममा एउटा नयाँ संरचनालाई प्रयोग गर्न खोजिरहेको छ। अहिले साझा यातायातसँग 111वटा गाडी छन् सभामुख महोदय। यी 111वटा गाडीभित्र 8वटा विद्युतीय गाडी महिलाहरूलाई निःशुल्क प्रयोग गर्ने भनेर जसरी अहिले डेन्टिङ पेन्टिङ गरेर नयाँ रङ लगाउने निर्देश भएको छ, यसप्रति हामी गम्भीर भएका छौँ सभामुख महोदय।